कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकामा अध्ययनरत एक नेपाली छात्राले त्यहाँको न्युयोर्क पुलिस डिपार्टमेन्टमा बलात्कारको जाहेरी दिएकी छन्। ती युवतीले मंगलबार प्रहरीमा जाहेरी दिएको काका नाता पर्ने परिवारका एक सदस्यले जानकारी दिएका छन्। ती छात्रा न्युयोर्कको क्विन्समा बस्दै आएकी छिन्। त्यहाँ स्थित अपार्टमेन्टमा बलेले आफूलाई बलात्कार गरेको आरोप लगाउँदै ती युवतीले फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। उनको स्ट्याटसपछि शनिबार प्रहरीले बलेलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। अहिले अभद्र व्यवहारको मुद्दामा बलेलाई जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थपेर हिरासतमा राखिएको छ। अभद्र व्यवहारमा सिडिओले बढीमा 25 दिन हिरासतमा राख्न सक्ने प्रावधान छ। ती छात्राले आफैले प्रहरी कहाँ उजुरी दिएको उनको परिवारका सदस्यले बताएका छन्। उजुरीपछि नानीलाई अहिले प्रहरीले विशेष निगरानी गरिरहेको छ। सरकारी वकिल, चिकित्सक पनि दिएको छ। प्रहरीकै निगरानीमा उनको स्वास्थ्यको टेक केयर भइरहेको छ, ती सदस्यले भनेका छन्। घटनास्थल अमेरिकामा र आरोपित नेपालमा भएकाले अनुसन्धान प्रक्रिया कसरी अघि बढाउने, कता जाहेरी दिने भन्ने परामर्श गर्दा गर्दै हामीलाई ढिला भयो, ती सदस्यले भने। अब अमेरिकाको प्रहरीले नेपाल प्रहरीसँग मिलेर अनुसन्धान प्रक्रिया अघि बढाउला र समन्वय गर्ला भन्ने प्रतीक्षामा छौँ। उनले भनेका छन्, सुरुमा यता गर्ने कि उता गर्ने भन्ने कुरा आइरहेको थियो। परामर्श गर्दा गर्दै ढिला भयो। नानीले उता गर्ने निर्णय गरेपछि हामीले पनि सहमति जनाएका हौँ। नेपालमा भने जाहेरी दिने वा नदिने भन्ने कुरा निश्चित नभइसकेको पीडित छात्राको परिवारका ती सदस्यले बताएका छन्। तपाईहरुलाई पनि यो खबर सुनिसकेपछि कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।